माननीय मुख्यमन्त्री श्री लालबाबु राउतलाई प्रदेश सरकारको आर्थिक वर्ष 2075-76 को।
सम्बोधन गर्न पाउँदा म गौरवान्वित भएको छु। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलनहरू, माओवादी सशस्त्र सङ्घर्ष र मधेस विद्रोहको क्रममा शहादत प्राप्त शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उच्च सम्मान प्रकट गर्दछु। नेपालको संविधान जारी भएसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, बहुलवाद, सामाजिक न्यायसहितको समानुपातिक प्रतिनिधिमूलक व्यवस्था, मानव अधिकार, मौलिक अधिकार, नागरिक स्वतन्त्रता, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरू हासिल भएका छन्। प्रदेश नम्बर २ को सरकार संविधानका चौथो आवधिक योजनामा उल्लेखित लक्ष्य, उद्देश्य, रणनीति र प्राथमिकता प्रदेश सरकारको 100 दिने कार्यक्रमका प्राथमिकता एवं तत्काल राहत प्रदान गर्ने क्षेत्रलाई प्राथमिकतामा राखी समष्टिगत तथा विषयगत क्षेत्रका निर्दिष्ट लक्ष्य हासिल गर्न कार्यक्रमहरूलाई प्राथमिकताका साथ अघि बढाइनेछ। मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको भएकोले यी तिनै तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने संवैधानिक दायित्वलाई जनसङ्ख्याको हिसाबले दोस्रो ठूलो प्रदेशको रूपमा रहेको प्रदेश नम्बर २ मा पर्याप्त समथर भूमि रहे पनि यो प्रदेश सांस्कृतिक विविधताले सम्पन्न, भौगोलिक रूपले सुगम तथा अन्तर्राष्ट्रिय व्यापारका हिसाबले सहज हुँदाहुँदै पनि विकासको दृष्टिकोणले पिछडिएको छ। सन्दर्भमा अत्यन्त संवेदनशील छ। लामो राजनीतिक सङ्घर्ष पश्चात गठित प्रदेश नम्बर २ को सरकार जनताका समस्यालाई तत्काल सम्बोधन गर्न आतुर पनि छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा कार्य सञ्चालन गरी जनअपेक्षाहरूको सम्बोधन गर्नका लागि आवश्यक पर्ने नीतिगत, कानुनी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू भइ नसकेकोले तत्काल जनअपेक्षा अनुरूप परिवर्तनको अनुभूत हुने गरी कार्यक्रमहरू सञ्चालन गर्न कठिन रहेको र राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यस संवैधानिक व्यवस्थालाई मध्य नजर गर्दै नेपाल सरकारले आगामी दिनमा राजस्व र अनुदानको बाँडफाँड गर्दा प्रदेशको जनसङ्ख्याको आकार र मानव विकासको सूचकाङ्कलाई समेत आधार लिनेछ भन्ने विश्वासका साथै राजस्व सङ्कलनलाई सहभागितामूलक बनाउन प्रदेश र सङ्घबीच समन्वय गरी राजस्व सङ्कलन विधिको तर्जुमा गर्नुपर्ने हुन्छ। अन्तर्गत पर्ने सरकारी संरचनाहरू सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति लिनु आवश्यक छ। प्रदेश सरकारका प्रशासनिक संरचनाहरू नबन्न सकेका अवस्थामा प्रादेशिक योजनाहरू कार्यान्वयनका लागि गत चैत्र 30 गतेदेखि खारेज भइसकेका सङ्घीय सरकारका जिल्ला अन्तर्गतका सरकारी कार्यालयहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्न सङ्घीय सरकारलाई आग्रह गर्ने नीति लिएको छ। यसको मौलिक हक अन्तर्गतको सामाजिक न्यायको हक तथा राज्यको नीति निर्देशक सिद्धान्तले समेत अत्यधिक जोड दिएको राज्यको हरेक अङ्ग र निकायमा सीमान्तकृत समुदायको समानुपातिक समावेशी गराउने संवैधानिक प्रतिबद्धतालाई यस नीति कार्यक्रमले अङ्गीकार गरेको छ। समृद्ध अर्थतन्त्रको विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। नेपाल सरकारबाट प्राप्त सीमित स्रोत तथा प्रदेशद्वारा परिचालित राजस्व प्रदेशभित्र आवश्यकता तथा प्राथमिकताका आधारमा न्यायोचित वितरण गरिनेछ। पुँजी निर्माण, रोजगारी सृजना, शासकीय सुधार लगायतबाट उत्पादकत्व अभिवृद्धि, आयात प्रतिस्थापन तथा निर्यात।
सेवाको उत्पादन वृद्धिका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारलाई प्राप्त आर्थिक अधिकार अन्तर्गत परिचालन गर्ने राजस्व सम्बन्धी संरचनागत व्यवस्थाहरू यथाशीघ्र निर्माण गरी कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको लक्ष्य र उद्देश्य प्राप्तिका लागि सरोकारवालाहरूको सहकार्यमा प्रादेशिक कृषि नीति, भूमि उपयोग नीति, कृषि विद्युतीकरण नीति, कृषिको आधुनिकीकरण गरी कम श्रममा अधिक उत्पादनको नीति, भूपयोग ऐन र सहकारी सम्बन्धी नीति तर्जुमा गरिनेछ।
गेट बन्द, गेट जतऽ छिरै छै कतऽ जतऽ एंट्री, जतऽ एंट्री करै छै ततऽ की सभा हॉल, जतऽ एंट्री होइ छै सभा हॉलमे ततऽ गेट बन्द है की कतऽ कहै छै मुँहे पर तऽ कहबै तऽ।
आफै र जग्गा नभएका वा कम जग्गा भएका कृषकहरूलाई कृषि क्षेत्रमा आकर्षित गराउन चक्लाबन्दी गरी भूमि करारमा लिई व्यावसायिक खेती गर्ने प्रणालीको विकास गर्न आगामी 2 वर्षभित्र किसान भूमि बैंक स्थापना गर्ने उद्देश्यले प्रदेश र स्थानीय तहको समन्वय, सहकार र सरकारवालासँगको समेत परामर्शमा उपयुक्त निर्णय गरिनेछ। साना कृषक तथा भूमिहीन विपन्न किसानलाई कृषि उपज व्यवसायमा प्रेरित गरी आत्मनिर्भर हुने कार्यक्रम सञ्चालन गरिनेछ। युवाको बढ्दो विदेश पलायन रोक्न तथा विदेशबाट फर्किएका र बेरोजगार युवालाई कृषि तथा पशुपन्छी पालनमा आकर्षित गर्ने गरी युवा लक्षित कार्यक्रमलाई प्राथमिकता दिई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। र यस सन्दर्भमा युवा वर्गलाई कृषि क्षेत्रमा आकर्षित गराउन सहकारीको माध्यमबाट कार्यक्रम सञ्चालन गर्ने निकायलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारी विकास बोर्ड, प्रदेश उखु विकास बोर्ड, डेरी विकास बोर्ड, मत्स्य विकास बोर्ड, तरकारी तथा फलफुल विकास बोर्ड क्रमशः गठन गर्दै जाने नीति प्रदेश सरकारले लिएको छ। र महिला किसान सशक्तिकरणलाई केन्द्रित गर्दै साना तथा व्यावसायिक महिलामुखी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रदेश नम्बर २ लाई अन्न भण्डार, तरकारी भण्डार, औद्योगिक बाली, दुध उत्पादन र माछा उत्पादन हुने विशेष प्रदेशको रूपमा विकास गरिनेछ। सामूहिक गाई पालन तथा भैँसी पालनका लागि प्रोत्साहन गरिने, सहज र न्यून ब्याज दरमा ऋण उपलब्ध गराई बिमा समेतको व्यवस्था गरिने नीति लिएको छ। बाट ठगिने क्रियाकलापको अन्त्य गर्न जनताको प्रत्यक्ष सरोकार रहने विषय नापी, कित्ताकाट, जग्गा दर्जा, खरिद बिक्री, नामसारी, अंशबन्डा जस्ता कार्यको प्रक्रिया सरलीकरण गरी कार्यालयहरूमा बिचौलियाको प्रवेशलाई निषेध गर्ने